यो देशमा भ्रष्टहरूलाई नलखेटेर बालन जस्तालाई प्रधानमन्त्री नबनाएर म मर्दै मर्दिनँ। बालनले प्रधानमन्त्री खाएर यो देशमा केही काम गरेको देखेर मर्ने हो म। जति कलेजा पार्ला उति बुर्किन्छ।
ए तपाईँ उफ्री उफ्री हान्ने हो?
क्रान्ति जति हाम्रा युवा पक्रिन्छ उति ओली र देउपालाई उफ्रिरहन्छ केटाहरूले।
ए बिच
अझै मैले भने नि, ओली र देउपामा साँच्चै फायतमा चल्ने म दुइटैलाई ढाल्छु,
सिङ्गल सिङ्गल पनि होइन, डबल आए पनि तपाईँ
त्यो दुइटैलाई ढाल्छु, मसँग त्यो छ पावर। बालनको विरुद्ध यो भ्रष्टहरूले खान पाएनन्, बालन आयो स्वच्छ काम गर्यो, अब हाम्रो खाने भाँडो ढालिदियो भनेर विश्वमा चर्चा भएको छ।
चर्चा किन भएछ त्यस्तो?
राम्रो काम गर्छ, थोरै बोल्छ, धेरै काम गर्छ। बालन शाह आएदेखि फुटपाथ पनि खुसी राम्रो फराकिलो भएको छ, फोहोर पनि उठ्या छ। यो कुरा गर्न सकेको थियो केशव स्थापित र उसले के विद्या सुन्दरले। युवा नाङ्गिनुको कारण देउपा र ओलीले देश नाङ्गो बनाए देखाइदिएको हो। अब यो भ्रष्ट सरकारलाई 13 खरब भ्रष्टाचार गर्ने ओली र देउपालाई भगाउने हो।
यहाँ आज त युवाहरू नाङ्गिए त हौ,
युवा नाङ्गिनुको कारण देउपा र ओलीले देश नाङ्गो बनाए देखाइदिएको हो।
अनि अब युवा नाङ्गिनु पर्ने कि नेताहरू?
देश नाङ्गो बनाए उनीहरूले, अनि युवाहरूले यो छराएको क्या हो भने देश नाङ्गो बनाए देउपा र ओली भनी देखाइदिएको हो।
ए अब के हुन्छ त?
अब यो भ्रष्ट सरकारलाई 13 खरब भ्रष्टाचार गर्ने ओली र देउपालाई भगाउने हो।
अब जस्तो यहाँ युवाहरू नाङ्गिराख्दाखेरि बाहरूले पनि त साथ दिनु पर्यो होला नि त नाङ्गिएर।
बा म जत्तिकै 75 वर्षको बा तपाईँ अरू भेट्नुहुन्न। यो देशमा भ्रष्टहरूलाई नलखेटेर बालन जस्तालाई प्रधानमन्त्री नबनाएर म मर्दै मर्दिनँ।
ए तपाईँ बालेनलाई प्रधानमन्त्री बनाउने अनि मात्रै मर्ने?
बालनले प्रधानमन्त्री खाएर यो देशमा केही काम गरेको देखेर मर्ने हो म।
अब तपाईँ यसो भन्नुहुन्छ बालेनलाई त अब अर्कोचोटि चुनावै उठ्न नदिने जस्तो कुरा आइसक्यो।
नि कसले दिन्न भने त्यो बालनलाई चुनाव हुन नदिने देउबा र ओली प्रचण्डले यिनीलाई जनताले लखेटिदिएछ, यिनको के ताकत अब?
बाले पनि त हाल्नुभयो होला नि त ओली सेरेलाई भोट।
यो उहिलेका कुरा खुइले, उहिलेका कुरा नगर्नु। एउटा पत्रकारसँग अहिले भयो, उहिलेको म एमाले हो। मदन हुँदासम्म, मदन भण्डारी गएदेखि केबी ओली, माधव नेपाल, अर्को वामदेव गौतम भन्ने कम्युनिस्ट होइनन्। माओवादी र माओवादीको नेता र काङ्ग्रेस नेता म राम्रै मान्दिनँ।
आज पनि युवाहरूलाई खराब झाप पार्ने कुरा छ भन्ने सुनिन्छ।
अनि मलाई पारोस् न, युवालाई मार्छ किन? करेजा पार्न जति करेजा पार्ला उति बुर्किन्छ।
ए तपाईँ उफ्री उफ्री हान्ने हो?
क्रान्ति जति हाम्रा युवा पक्रिन्छ उति ओली र देउपालाई उफ्रिरहन्छ केटाहरूले।
ए बिच सडकमा तपाईँ नाच्दिनुहुन्छ उफ्रिँदै उफ्रिँदै पनि
अनि यिनलाई भगाउनलाई नाच्ने हो, हाँस्ने हो, बोल्ने हो।
के गीत गाउनुहुन्छ त अहिले यो समयमा?
अब गीत त म एउटा म जस्तै छोत्री बुढी पाए दोहोरी नै गीत गाउँथेँ,
एउटा एउटा टुक्का जाओस् न त आज एउटा टुक्का जाओस् त। ल
टुक्को टुक्का चाहिँ हान्न, अरू बोल्न आउँछ, म सफा बोल्ने मान्छे हो।
ल ल ल ठिक छ। भनेपछि आज यहाँ त कसैले धरपकड गर्यो भने तपाईँ उफ्री उफ्री हान्ने हो?
म जस्तैलाई त म पनि हान्न सक्छु, बोल्ने केटालाई बोल्ने केटाले हान्छ।
बा उ बेलामा त जोस जाँगर त कडा थियो जस्तो छ त।
अझै मैले भने नि, ओली र देउबामा साँच्चै फायतमा चल्ने म दुइटैलाई ढाल्छु,
सिङ्गल सिङ्गल पनि होइन, डबल आए पनि तपाईँ
त्यो दुइटैलाई ढाल्छु, मसँग त्यो छ पावर।
पावर छ अझै।
छ
अनि यहाँ बालेन शाहको त विरोध गरिरहेछन् नि त, अनि
बालनको विरुद्ध यो भ्रष्टहरूले खान पाएनन्, बालन आयो स्वच्छ काम गर्यो, अब हाम्रो खाने भाँडो ढालिदियो भनेर।
कस्तो लाग्छ बालाई बालेन शाह?
बालन शाह त मलाई मात्र होइन, बालन शाहको प्यार त विश्वमा गइसक्यो, विश्वमा चर्चा भएको छ।
विश्वमा चर्चा किन भएछ त्यस्तो?
राम्रो काम गर्छ, थोरै बोल्छ, धेरै काम गर्छ।
के काम गरे भनिदिनु त आज दुई तिनवटा।
के काम गर्यो?
होइन यसो बालाई सम्झिन लायक होइन, हामी नेपाली
तपाईँको विदेशी हो त, यो देशको होइन तपाईँ।
होइन। बालाई यसो कतिले भन्दैछन् यहाँ बालेन आएर के गरौँ भन्छन् नि त।
बालन आएर राम्रो काम गर्यो, महानगर सफा गर्यो, सफा गर्दाखेरि ओली र देउबा प्रचण्डको नाक काट्यो, अनि खाने भाँडो ढल्यो, त्यो विरुद्ध हो
अनि अहिले छ नि जुन किसिमले महानगर चिटिक्क बनाएछन् होइन, यहाँनिर अहिले हेर्दा हराभरा देखिन्छ। योभन्दा अगाडि कुनै नेताले गर्न सकेनन् भन्छन्।
भन्छन् होइन। विद्यासुन्दर शाक्य ओलीको माइती पनि भएको, अनि केशव स्थापित पनि भएको। अनि यहाँ मैले सबै समग्रलाई बुझ्दाखेरि यो बाटोमा साह्रै फुटपाथै रहँदैन थियो अरे। अब म त 2 वर्ष छिरे तापनि मैले धेरै इन्टरभ्यू लिन्छु। बालन शाह आएदेखि फुटपाथ पनि खुसी राम्रो फराकिलो भएको छ, फोहोर पनि उठ्या छ। यो कुरा गर्न सकेको थियो केशव स्थापित र उसले के विद्या सुन्दरले।
कसैले गर्न सकेको थिएन।
तपाईँ विदेशी हो भने भन्नु न, तपाईँलाई पनि थाहा छ यो कुरो।
सुन्नु न, आज देश उल्टो हिँडिराख्दा तपाईँ पनि उल्टै हिँड्नुभयो भन्छ।
अनि उल्टो सरकारलाई उल्टो हिँड्ने, मुर्दाबादका नारा लगाउने, भगाउने नारा लगाउने, त्यही हो नि।
अनि हिजो अस्ति त्यहाँ कहाँ टुडी खेलमा शेरबहादुर र देउपा विरुद्ध चाहिँ नारा लगाएको भनेर चाहिँ उहाँहरूलाई थुने, आज तपाईँलाई पनि थुन्ना नि फेरि
यहाँ मात्रै थुनिनन्, धनगढी पनि आर्जु गएर दुईवटा केटा थुनिन्। अनि आफूले के भन्छ अरे, आर्जु राणाले विदेशी भुटानीलाई अनागरिक नेपाली छोरालाई बनाएर विदेश पठाउने आरोप लागेकी मान्छे परराष्ट्र मन्त्री, अनि प्रजातन्त्रमा बोल्न नपाउने। कतिलाई थुन्छस् देख हेरिरह, कतिलाई थुन्छस्, जनता उठ्यो तेरो खैरी छैन।
भनिसकेपछि अब जनता उठिसके, उर्लिसके।
अब तपाईँले अहिले थोरै नदेख्नुहोस्, यो भिजन देशभरि गइसक्यो। हिजो धनगढीका केटाहरूको जो आवेश, पूर्व मेचीका केटाहरूको आवेश, अनि विदेश गएका केटाहरूले हुँ आन्दोलन गरिरहेका छन्, आवेशै आवेश।
यहाँ मैले सुनेको थिएँ 1-2 हजारले देश के सपार्न सक्छन् र के आन्दोलन हुन्छ र यहाँ त लाखौँ उत्रिनु पर्यो भनिरहेछन्।
बङ्गलादेश 3 जना निक्लेका हुन् पहिले, यहाँ त आमा आज हामी लगभग 5000 छौँ, नभए पनि 2500 आउँला। आज 2500 छ, भोलि 2.5 लाख आउँदैछ, 2.5 लाख।
बुवाको जतिको उमेरको मान्छे मैले यहाँ कमै देखिरहेको छु, तपाईँ मात्रै देखिरहेको छु। तपाईँलाई चाहिँ के को जोस जाँगर हो यस्तो?
यो देश बिग्रियो, देश भ्रष्ट भयो। अब मलाई घरमा त सुपामा बस्ने छोराछोरीले बुवा किन जानुहोस् भन्छ, तर यो देश सुन्दर नेपाललाई यो भ्रष्टहरूले भ्रष्ट गरेर आएको मलाई चित्त बुझ्दैन। म चाहिँ यिनलाई नढाल्दासम्म आन्दोलनमै आउने हो।
ए भनेपछि जब नेताहरू ढल्छन् तब मात्रै चैनले घरमा बस्ने।
या त सुध्रिन पर्यो, अस्ति त भनेको थियो, तर जनगुनासो अब आएको छ नि मलाई। अब सुध्रिनेको संज्ञा नदिनुहोस्, यो कहिल्यै सुध्रिन्न। यो नेताहरू 12 वर्ष ढुङ्ग्रोमा हाल्यो नि कुकुरको पुच्छर बाङ्गोको बाङ्गै हुन्छ। अब सुध्रिनेको संज्ञा नदिनुहोस् भनेका छन् जनताले त। तर म अझै पनि सुध्रिए है सुध्रिए, होइन भने भाग्ने भने लट्टेपट्टि कसी हाल भन्ने कुरो छ।
ल अन्तिममा के भन्नुहुन्छ त तपाईँ?
अन्तिममा युवाहरू जाग्नु पर्यो आफ्नो क्षेत्रबाट, केन्द्रबाट ल्याएर वडासम्म युवा र पढेलेखा मान्छेले नेतृत्व गर्नु पर्यो। यिनी भ्रष्टहरूलाई नेतृत्वमा राख्ने होइन। ल धन्यवाद।
अब सुल्टै हिँड्नु, सिधै हिँड्नु, तपाईँलाई गाह्रो
के हो है। अब मेरो भुवन दाहाल,
तपाईँको शुभ नाम पनि भनिदिनुहोस्।
कहाँदेखि आउनुभयो?
मेरो घर तेह्रथुम मेनसेम गाउँपालिका 4 नम्बर वडा है। हाल बसोबास चाहिँ यहीँ काठमाडौँ हो। तर अब यस नारामा किन सहभागिता भन्ने पनि तपाईँहरूको मनमा प्रश्न खडा भयो होला होइन। अब यो चाहिँ प्रश्नलाई तपाईँहरूले आफै पनि मनन गर्न सक्ने अवस्थामा आइसक्नु भएको छ। किनभने यो मेरो लागि सर्वप्रथम र त्यो मले तपाईँ हामी सबैलाई इन्डिकेट गर्छ है।
ल हुन्छ,
र अब यहाँ कस्तो कविता होइन, यो त राष्ट्रको लागि एक सचेत आवाज हो।
के कविता हो कि के हो सर?
यो तपाईँको कस्तो छ भन्नुहुन्छ भने जे हुन्छ नेपालमै हुन्छ। हेर्नुहोस् है, बाँच्नु मात्र पर्छ अनेक देखिन्छ भन्ने एउटा चाहिँ अवधारणा पनि छ। अनि नेपालीले चान्स पायो भने गर्छ भन्ने अर्को अवधारणा हेर्नुहोस् है। अनि हामीले वास्तवमा देखिरहेको विषय पनि हो। अब यहाँ चाहिँ मैले एउटा अर्को प्रसङ्ग ल्याएको छु, जस्तो कि यही विषयलाई उदाहरणका लागि तपाईँहरूले लिनुहोस् है। विश्वकै पहिलो पटक नेपालमा चलिरहेको पालै पालो कुर्सी पाद्ने प्रतियोगितामा भाग लिएका त्रिपात्र श्री प्रचण्डजी, शेरबहादुर देउबाजी, केपी ओलीजी हिजो भ्वाक्क भ्वाक्क पाद्नुहुन्थ्यो, आज ठुस्स ठुस्स पाद्नुहुन्छ। तपाईँहरूको बुढेसकाल लागिसक्यो, राष्ट्र दुर्गन्धित भइसक्यो। सम्मानित जनताका आशा भरोसा बाचा सङ्कल्प लगायत समष्टिगत राष्ट्रिय विकास परिवर्तन र समृद्धि बोकेको कुर्सी आज अन्यायमा छ। आज त्यो कुर्सी अन्यायमा छ। उक्त कुर्सीको सरपाईबाट दुई चार पटक तपाईँहरूका चाकमा पिलो नआएको पनि होइन। उपचारका लागि हामी जनताले विशिष्ट श्रेणीका डाक्टरहरू छानी छानी पठाएकै पनि हो। विडम्बना के हो भन्नुहुन्छ भने सरुवा लागेर दुरुस्तै भए। हेर्नुहोस् है, त्यसकारण म के भन्दछु भने समष्टिगत राष्ट्रिय विकास परिवर्तन र शान्ति समृद्धिका क्रान्तिका लागि नवयुवाहरू उदयमान भइसकेका छन्। तपाईँहरू विश्राम लिनुहोस्, ढाडिएर रहेका जुका झैँ थेत्तरो नहुनुहोस्। जनताले आफै टिपेर मिल्क्याउँदा भोङ्रामा पर्नुहोला। यो कुराको एकार होस् तपाईँहरूलाई है। र अर्को कुरा सर, अर्को कुरा यो सरकार पक्षलाई र हालका विभिन्न राजनीतिक दलका नेतृत्वकर्ताहरूलाई पनि मेरो प्रश्न छ, व्यवस्था कसले ल्यायो? यो तपाईँहरू जो अगुवा उही बाटो अगुवाहरूको कर्ता विमान जनित घातक र अराजक प्रश्न हो। दोस्रो कुरा, उक्त व्यवस्थानुपका मार्गमा आफू जनता लगायत राष्ट्र जाँदैछ या छैन चाहिँ महत्त्वपूर्ण कुरा हो।
र तेस्रो कुरा, पार्टीका खोल ओढेका आडम्बमा संवैधानिक लोकतन्त्रात्मक गणतन्त्र राष्ट्रिय व्यवस्था नै कायल नाम गराउने खालका तपाईहरूका प्रवृत्तिको निष्कर्ष चाहिँ के हो? यो म लगायत आजका युवाहरूको तपाईहरूलाई गरिने प्रश्न हो।
धन्यवाद हजुर,
यसको उत्तर दिनुहोला।